स्टार्ट। ओहो राम राम राम। ल घरले बोका। मुलालाई बिहान बिहान एकछिन पारा पनि ततायो होइन के रे। Alright guys, good morning everyone, welcome back to my another vlog. So guys, I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। अनि भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि सेवक राई च्यानलसँग जोडिनु भएको छैन भने युट्युबमा गएर सेवक राई भ्लग सर्च गर्नु भने मेरो च्यानल पाउनुहुनेछ र सब्सक्राइब गरी साथैको बेल आइकनलाई प्रेस गरी जोडिन सक्नुहुनेछ, जसले गर्दा चाहिँ मेरो कन्टेन्ट अगाडि हेर्न पाउनुहुनेछ है त गाइस। सब कन्टेन्टलाई अगाडि बढाउँ। आज भने चाहिँ म बिहान जगिङको लागि निक्लिसकेको छु र अहिले भनेको 4:15 भइसकेको छ। अनि अलमोस्ट म मेरो स्टार्टिङ पोइन्टमा पनि पुगिसकेँ होइन गाइस। अनि आज चाहिँ एकदम छिटो उठेको थिएँ कि म अलिकति टोइलेट जानु परेकोले मात्र अलिक ढिलो भयो नि यता आइपुग्नलाई। सो अलराइट गाइस होइन, म चाहिँ यहाँनिर भक्तपुरमा कुद्दैछु खल्चाङ खल्चाङ गर्दै। अनि मेरो किनभने लेग चाहिँ लास्टै पेन भइरहेछ क्या, लास्टै तल त्यो लास्ट इयर मेरो मर्केको खुट्टा हल्का दुख्नु थाल्यो। अनि त्यही पनि हिँड्नुभन्दा चाहिँ अलिकति खल्चाङ खल्चाङ भयो भने कुद्दै जाउँ भनेर म चाहिँ कुदिरहेको छु होइन। अनि यहाँ चाहिँ लास्टै नमिठो स्मेल आउँछ क्या, एकदम ब्याड स्मेल है। अब यहाँ चाहिँ किनभने फोहोर राख्ने ठाउँ रहेछ क्या यहाँभित्र चाहिँ। अनि गाईगोठ पनि छ यहीँनिर, ठ्याक्कै दुइटा ठ्याक्कै मिलेपछि त म्याकुरी कसले सक्छ र होइन। मेरो पछाडि चाहिँ एउटा ठुल्दाई आयो है गाइस। हो बाई बाई ठुल्दाई। ल गाइस, अब हेर्दै गर्नु होला, म माथि मन्दिर जान्छु। त्यो सिँढीमा चाहिँ अब भिडियो गर्दिनँ किनभने हिँड्दै जानुपर्छ, टाइम लाग्छ क्या। अनि यो यत्रो रनिङ गरेकोले गर्दाखेरि ब्रिदिङ पुग्दैन क्या, त्यही भएर हिँड्दै जान्छु। ल गाइस है त, माथि मन्दिरमा भेटौँला, दर्शन गरौँला सँगसँगै। सो अलराइट गाइस, म चाहिँ फाइनली निलबाराही मन्दिर परिसरमा आइसकिसकेँ होइन। अनि यहाँ चाहिँ खासै मान्छे हुनुहुन्न क्या, पातलो छ है। ल सुनसानै छ नि त अहिलेसम्म त होइन। अब चाहिँ दर्शन गरौँ होइन त। सो गाइस फाइनली मैले चाहिँ दर्शन पनि गरेँ होइन। यहाँ माथि सुनसान छ। सो निलबाराही माता नरिसाउनु होला होइन, तपाईँको भक्तले चाहिँ जहिले पनि एक हातले मात्रै दर्शन गर्छ, किनभने तपाईँको भक्त मेहनत गरिरहेको छ के होइन। एक हातले चाहिँ क्यामेरा गरेर भिडियो गरिरहेको हुन्छ, एक हातले चाहिँ अनि दर्शन गरिरहेको हुन्छ। सो नरिसाउनु होला, तपाईँले आशीर्वाद दिनुहुन्छ भन्ने आशा छ, I hope. Alright guys, finally म चाहिँ ट्रेनिङ स्पटमा आइपुगिसकिसकेँ। अनि मेरो टाउकोमा चाहिँ एउटा कोइली गरेर छ कि कताको कराउनु छोरा क्युलुक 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 गर्दै कराउँदै त। अनि आज चाहिँ बस्न पनि नमिल्ने रहेछ। आज हिजो बेलुका पानी परेर कस्तो मजाको सफा भाइब्स आइरहेको छ के हुन्छ नि, यो शीतल के एकदम शीतल भाइब्स आइरहेको छ। सो ऊ कराउन थाल्यो गाइस, ओ मेरो टाउको माथि छ। ल गाइस, ढिलो नगरी एक्सर्साइज गरौँ। अलराइट गाइस, फाइनल्ली म चाहिँ रुममा आइसकिसकेँ बाहिरबाट होइन। अनि आज चाहिँ कसो गर्दा सका चाहिँ उठिरहेको रहेछ होइन। कसो गर्दा चाहिँ के भन्नु, अब आज यसको एक्जाम छ अनि उठेको हो नि मुला, त्यही पनि यो ढिलो भइसक्यो। अरू केटाहरू पुरै एडमिट कार्ड लिएर गुटुङ टुङ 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 बाटोमा कुदिन्थ्यो, यो भने चाहिँ भर्खर उठेर हो नाटक पार्दै बसिरहेको। आमा आमा कसम यार सकाते त यार, के साह्रो टल्केको हो आमा, ह्यान्डसम पनि कसम।
नाटक होइन।
आज त टेक्सास कलेजको के इन्भिजिलेटरै पटिन्छ कि क्या योसँग त, हँसरा त आज टेक्सासको इन्भिजिलेटरै तँसँग पटिन्छ जस्तो छ।
अन्त गाह्रो छ पट्टिनै बेला।
सकातेलाई खै गाइस मैले काठमाडौँ झार्दै यत्रो यत्रो झारेको हेर्दा हेर्दै हुर्क्यो हौ। हेर्दा हेर्दा आज फाइनली 12को एक्जाम दिने पनि भइसक्यो है। समय कति छिटो जान्छ कि, यत्रै थियो जाठा दाजु भन्दै मेरो पछि पछि लाग्थ्यो जाठो, अहिले थर्काउँछ मलाई मासुलीहरूले।
हराउँदिनँ हौ म त्यस्तो छ्या।
आम्मामामामा टाइम यति छिटो जान्छ। गाइज बोका हेर्ने हो, बोका बोका हेर्ने हो गाइज, बोका। ओहो राम राम राम। ल घरले बोका।
अहिले हाउडे।
ल गाइस, यसको हालत बिहान बिहान मलाई रिस उठाउँछ जाँदा।
केटाहरू त कता आउँदैछ हौ? नि हो त।
गुड, अझ मजाले ढोक ढोक।
ढोगेको त।
ओ ल ल, म लागेँ, मेरो लाइफ खुल्यो अब।
बाई।
ल राम्रो दिएर आइज है, ल बेस्ट अफ लक।
हस्, thank you.
आछु छु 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 जाडो, राम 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 राम, के साह्रो जाडो, आछु जाडो जाडो, के साह्रो जाडो। अलराइट गाइज होइन, म चाहिँ सगातैलाई त्यसको कोटेश्वरमा छोडेर आइसकिसकेँ। त्यो चाहिँ त्यहाँबाट साथीहरूसँग जाने अरे, त्यसको सेन्टर चाहिँ माथि जाबेल मित्र पार्क टेक्सस कलेजमा थियो कि। अनि मुलालाई बिहान बिहान एकछिन पारा पनि ततायो होइन। के अरे गाडी भाडा दाइले सधैँ के अरे अनलाइन दिन्छ भनेपछि त म्यानेज गर्नुपर्छ नि, बेलुकै माग्नुपर्छ। म बेलुकै दिन्थेँ होइन, क्यास पैसा त हुँदैन, अनलाइन हुन्छ। म्यासुले अहिले पैसा पैसा अनलाइन हाल्छु भन्छ, हुँदैन, अनलाइन हुँदैन, क्यास पैसा नभएर यसलाई मैले कोटेश्वरसम्म पुऱ्याउन आउनु पऱ्यो। सो यो पुऱ्याएर नि म चाहिँ फर्किँदैछु होइन, त्यसलाई चाहिँ त्यहाँ छोडेर। सो अलराइट गाइज, म चाहिँ फाइनली अफिसको लागि रेडी भइसक्यो होइन। अब म भने चाहिँ अफिस निक्लिन्छु। आज त सङ्क्रान्ति पनि छैन, जुत्ता लगाइदिने, आफै लाउनु पर्ने हुन्छ जुत्ता नि। अस्ति पोलिस गरेकैले हुन्छ भन्ने आशाले मैले चाहिँ गरेको छैन होइन। सो कपडा चाहिँ लगाइसकिसकेँ। अनि सकातेको नि एक्जाम सुरु भइसकिसक्यो होला, कति 8 भइसक्यो अलरेडी होइन। के लेख्दै होला जाठा, भर्खर सिम्बल नम्बर पनि लेख्दैछ कि त्यो पनि लेखेको छैन होला मुलाले होइन। ढिलो नगरी म चाहिँ अफिसतिर लागेँ गाइस होइन। आज अफिसमा के के हुनेवाला छ त्यो त थाहा छैन, उहीँ गएपछि थाहा हुन्छ होइन। सो एउटा प्रोग्राममा जानुपर्छ भन्नुहुन्थ्यो सरले अस्ति नै चाहिँ, थाहा छैन आज जानुपर्ने हो कि नपर्ने हो। इफ जानु पऱ्यो भनेर चाहिँ मैले फर्मल पुरै फुल फर्मल ड्रेसमा हिँडेको छु होइन। कोट प्यान्ट अनि टाई चाहिँ लगाएको छैन, एउटा चाहिँ टाई चाहिँ लगाएको छैन होइन। सो अलराइट गाइस, फाइनली म चाहिँ अफिस आइसकिसक्यो होइन। अनि आज 2 दिनपछि अफिस आउँदा त मजा आउँदो रहेछ गाइस होइन। यो 2 दिनको बिदाले गर्दाखेरि शनिबार, पहिले त शनिबार मात्रै हुन्थ्यो र आइतबारले गर्दाखेरि फ्रेस पनि धेरै भइदो रहेछ क्या होइन। अनि अब भने चाहिँ काम गर्नुपर्ने हुन्छ गाइस, अब अफिस our सुरु भइसकिसक्यो होइन। सो अलराइट गाइज होइन, यता चाहिँ पुरै सुकुम्बासी हानेर चाहिँ यता चाहिँ सशस्त्र प्रहरीहरू टन्नै छ है। आमामामा, यो यत्रो थोरै एरिया छ त यहाँ। राम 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 गाइज। ल डोजर पर अझै चलिरहेको छ, डोजर चाहिँ ध्वस्तै बनाएको छ यार, कसम भनेको म्याकुरी। ल गाइज, आम्बो यार, होइट।
कत्रो ठुलो एरिया पो रहेछ त है
यो ठुलो एरिया हान्दैछ नि त यो। यहाँ त यस्तो यस्तो आगो लागि भयो थियो नि म्याकुरी।
यहाँ।
उयो डोजर चल्दै गरेको ठाउँमा। So all right guys, finally म चाहिँ घर आइसकिसकेँ। अनि घर आएर पनि यहाँनिर सकातेसँग एउटा सानो गेम जस्तो नि के भन्नु, हल्का च्यालेन्ज खेल्नु खोजेको। Let's see के हुन्छ होइन। हामीसँग चाहिँ छ यो 2 झुप्पा अङ्गुर है, अनि 2 झुप्पा अङ्गुर छ, एक एक झुप्पा हो। लेफ्ट ह्यान्डले पक्रिने यसरी, अनि हात लाउनु नपाइने, मुखैले टिपेर खाने, तर कसले छिटो खाइसक्ने भन्ने छ हाम्रो गेम चाहिँ। अनि ल है त, यो अब यो झुप्पामा चाहिँ बराबरी अङ्गुर छ होइन। अब ठुलो गेडा सानो गेडा भन्ने त्यस्तै हो, तर क्वान्टिटी उति नै छ। सो गाइज रेडी हो? ल है,
यसरी राख्ने, यसरी यसरीमा नगर्ने, यसै पार्ने।
एक दाना भुइँमा झऱ्यो भने त्यो पनि टिपेर खाने है, भुइँमा झऱ्यो भने लेफ्ट ह्यान्डले नै टिप्ने है।
ल ल ल ल ल, ऊ सकिन लाग्छ, ल ल।
ल है त, सो 1 2
छ्या।
स्टार्ट।
सुक्कामा पुग्यो।
के भाइ, तर त्यसैले
सो अलराइट गाइज, हामी चाहिँ अङ्गुर पनि खाइसकिसक्यौँ। छोटो के, एकदम छोटो मिठो, कसले खतरा खान्छ भनेर मात्रै मैले यत्तिकै खानालाई लिएको, त्यही पनि
केही इन्टरटेनमेन्ट गरेर खाऊँ न भनेर
अलिकति गराएर खाऊँ न त भनेर हो। ल गाइज, होइन, सो अलराइट गाइज, होइन, आज चाहिँ हाम्रो भिडियो यस्तै भयो, यस्तै दिनचर्या यत्तिकै बित्यो, यस्तै यस्तै भयो।
यो चाहिँ नहाल्ने भने त्यति बाई बाई।
सो गाइज, अब यसको नि भोलि एक्जाम छ अरे, अनि मेरो पनि भिडियो एडिट गर्नु छ। अब भोलिको लागि कन्टेन्ट त रेडी पार्नै पर्यो। सो गाइज, हजुरहरूले माया देखाइदिनुहुन्छ भन्ने यत्रो आशा बोकेर मैले दुःख गरिरहेको छु होइन गाइज।
त्यही त
हजुरहरूलाई केही अलिकति इन्टरटेनमेन्ट दिउँ भनेर। अनि ल आजलाई चाहिँ हामी यति भन्दै बिदा हुन्छौँ।
त्यस्तै बाई बाई
हाम्रो भिडियो मन परेमा च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई यति भन्दै बिदा हुन्छौँ, भोलि भेटौँला। Bye bye.
bye Bye.